One, two, three, go, go!
जय श्रमदान।
अलिकति साथीहरू अगाडि गएर उभिहाल।
जय उद्योग धन्दा।
ल है, धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई हर्क साम्पाङ।
कोकाखोलाको मुहान यहाँ लिएर के भने अब विष्णु पादुका मन्दिर पनि यहीँ नजिक छ एकदम। त्यसको छेउमा चाहिँ बेसार फ्याक्ट्री, बेसार फ्याक्ट्रीको एकदमै।
भोलि यो बेसार भनेको चाहिँ तपाईँको चाहिँ अब नभई नहुने जिनिस पनि रहेछ। यो चाहिँ देशव्यापी एउटा चाहिँ यसलाई पुर्याउन सकिँदैन कि भन्ने कुराहरू छ। यो अगाडि बढ्ने कुरा त यहाँ आजै कति जान्छ।
प्रयत्न विशाल गरे हो। पहिलो नगर प्रमुख स्वर्गीय तारा सुब्बाले भगिनी सम्बन्ध कायम गरिरहँदाखेरि इलाम, बुटोल र पछि सिक्किम यी ठाउँहरूलाई यी पालिकाहरूसँग समन्वय गर्ने क्रममा मित्री भगिनी सम्बन्ध कायम गरिरहँदाखेरि त्यहाँका
नेपालले चाहिँ कति निर्यात गर्दो रहेछ त भन्दाखेरि।
ल है, कता कता हो यहाँ?
जय श्रमदान।
अलिकति साथीहरू अगाडि गएर उभिहाल।
जय उद्योग धन्दा।
ल है, धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई हर्क साम्पाङको भिजनमा निर्मित बेसार माया धराने उद्योग भवन नगर प्रमुख हर्क साम्पाङज्यूबाट मिति 2082 असार 27 गते उद्घाटन गरी धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरियो। भवन निर्माण समितिमा अध्यक्ष श्री रामप्रसाद राई, श्री तुम्खा, सचिव श्री ओम कुमार राई, कोषाध्यक्ष श्री भीमकुमारी तामाङ, सदस्यहरू श्री गोविन्द तामाङ, श्री मनिता सुब्बा, श्री राजकुमार तामाङ, श्री सुमित्रा राई, श्री जितबहादुर तामाङ, श्री भीम कुलुङ, श्री रोहित राज राई, श्री दिलमाया राई र अनुगमन समितिमा संयोजक 20 नम्बर वडाका अध्यक्ष श्री पदमबहादुर लिम्बू र सदस्यहरू श्री पञ्चमी राई, श्री दत्तकुमार लिम्बू र श्री सुरेन लिम्बू, प्राविधिक कमल राई भनेर भनेको छ है। ल सबैले ताली।
क्यामेरै मात्रै छ अनि के ताली बज्छ?
मोबाइल हुने जति सबै नै भयो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु नगर पितालाई। र अब म यो भवन चाहिँ कति लागतमा, कति रकममा र कतैबाट कहाँदेखि पैसा आयो भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
होइन ल, एकैछिन एकैछिन, म गइहालेँ भिडियो। ल, यतिको बुढोको फोनमा तेरो भिडियो हुने तिमीलाई साथी।
काम चाहिँ डन्ठाकै हो।
ल ल ल, 1, 2, 3, go, start.
ए यो फनै मात्र आउने भयो त भिडियोमा भन्दा नि।
उहाँलाई आजदेखि धरान
चाबी हस्तान्तरण हो।
सबै होइन है, नेता कर्मीहरू थोरै है, किनकि यो प्रशोधन गर्ने क्षेत्र भएको हुनाले सबैलाई अलिकति एलाउ गरिएको छैन। जुत्ता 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 बाहिर, जुत्ता बाहिर, जुत्ता बाहिर,
रोजी रोजी नयाँ नयाँ जुत्ता
जुत्ता बाहिर है, जुत्ता बाहिर, जुत्ता बाहिर।
यहाँ पूजा हुँदैछ कि?
हाकिम सर, सर, सर यता आउनुहोस् तपाईँ। एकछिन एकछिन, हाकिम साहबलाई ल ल ल ल, एकछिन एकछिन एकछिन, उहाँहरूले ल कृपया केही बाहिर बसिदिनुहोस् है, भित्र अटिँदैन,
उतै बसिदिनु न।
नआउन त यहाँ छिर्नु हुँदैन क्या अरू।
सबै होइन है, यहाँ हाइजेनिक।
के गर्छ?
ठिक छ, यहीँबाट यहाँबाट।
भित्र छिर्नु भएको छ, कृपया फ्याक्ट्रीभन्दा बाहिर आइदिनु होला। हाइजेनिकली अलिकति फ्याक्ट्रीलाई एप्लिकेबल हुँदैन। कृपया मेयर साहबसँग जति पनि भित्र छिर्नु भएको छ, फ्याक्ट्रीभन्दा बाहिर आइदिनु होला।
यता प्याक गर्छ।
जति पनि रिपोर्टर साथीहरू फ्याक्ट्रीभित्र छिर्नु भएको छ, कृपया बाहिर आइदिनु होला। यहाँहरूलाई रिक्वेस्ट।
आदरणीय यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, यो माया धराने बेसार फ्याक्ट्री भवन निर्माणको लागि म धरान उपमहानगरपालिकाबाट 16,50,000 प्राप्त गरी यो भवन निर्माण भएको छ। त्यसै गरी उपभोक्ताबाट 2,08,611 रुपियाँ गरी जम्मा 16,50,000 18,58,611 10 पैसा खर्च भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी दोस्रो वर्षमा हामीले यो दुईटा संरचना बनाएको थियौँ। त्यो संरचना रहेको छ बेसार सुकाउने र यो भान्साघर र शौचालय रहेको छ। त्यो शौचालयलाई चाहिँ नि
दर्शक, अहिले हामी धरान वार्ड नम्बर 20मा छौँ र अहिले यहाँ माया धराने बेसार उद्योग उद्घाटन तथा भवन हस्तान्तरण कार्यक्रम हुँदै गरेको छ।
धरान उपमहानगरपालिकाबाट रु 5,58,000, उपभोक्ताबाट रु 1,86,494 64 पैसा। त्यसै गरी जम्मा रु 6,76,497 रुपियाँ 64 पैसा रहेको छ दोस्रो कार्यक्रमहरूकोमा। यसरी हामीले नगरपालिकाको मेयर कोषबाट यो रकम उपलब्ध गरी यो भवन निर्माण गरी यो भवनलाई चाहिँ नि भवनमा चाहिँ नि आज हामी यो उद्योगलाई स्थान पाएको छ। यो उद्योग स्थापना गर्नका निम्ति, यो उद्योगलाई यहाँ सञ्चालन गर्नका लागि अरू हामीले भुल्नै नसकिने सहयोगी मनहरू र दाताहरू रहेको छ। हाम्रा जग्गादाताहरू
अहिले यो माया धराने साबुन, माया धराने बेसारको आज बिक्री गर्ने कार्यक्रम रहेको छ। ल
यो आधा किलोको प्याकेटको अहिले 400 भनेर अब बिक्री खुल्लाको लागि राखिएको छ। अब
उपस्थित हुनुहुन्छ। विक्रम राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। 10 नम्बर
कोकाखोलाको मुहान यहाँ लिएर के भने अब विष्णु पादुका मन्दिर पनि यहीँ नजिक छ, एकदम त्यसको छेउमा चाहिँ बेसार फ्याक्ट्री जाफर फ्याक्ट्रीको एकदमै उद्घाटन भइसकेको छ आजबाट।
तामाङजीको पनि यहाँ उपस्थित मैले देखेको छु र सम्मान सम्मानको लागि म उपस्थित भइदिनु म हार्दिक अनुरोध गर्दछु।
यो एकदम।
ल
हजुर,
त्यसै गरी
केही भनिदिनुहोस् आजको बेसार फ्याक्ट्री।
होइन, बेसार त अब राम्रो नि, अब यो एकदम राम्रो अर्ग्यानिक तपाईँको चाहिँ अब फ्याक्ट्री खुलेको छ, एकदम राम्रो छ। र यो चाहिँ सबभन्दा राम्रो मैले देख्दा 20 नम्बर वाडावासीको सबभन्दा उहाँहरूलाई चाहिँ हाम्रो दुःख गरेर खेती गर्नु भएको छ। यो किसानले जुन काम गर्नु भएको छ एकदम यसले अन्तर्राष्ट्रियसम्म चाहिँ चिनाउने काम गर्यो जस्तो मलाई लागिरहेको छ। र यो भोलि यो बेसार भनेको चाहिँ तपाईँको चाहिँ अब नभई नहुने जिनिस पनि रहेछ। यो चाहिँ देशव्यापी एउटा चाहिँ यसलाई पुर्याउन सकिँदैन कि भन्ने कुराहरू छ। यो अगाडि बढ्ने कुरा त यहाँको आजै कति जान्छ जान्छ। त्यस कारणले गर्दाखेरि अब यो 20 नम्बर वडाका जनताहरूलाई यो जुन उहाँहरूले चाहिँ परिश्रम गर्नुभएको छ उहाँहरूलाई धेरै धन्यवाद दिनुपर्छ। अझै मन बढोस्, यहाँ चाहिँ तपाईँको चाहिँ 20 नम्बर वार्ड अझै अझै अगाडि बढेर जाओस् भन्ने कुरामा चाहिँ मलाई लागेको छ र अगाडि बढ्नुपर्छ नै भन्ने नै कुरा हो। र सबैले बुझेको छ यो देशव्यापी यो बेसार जान्छ, जाँदाखेरि अब पुर्याउन सक्ने खालको एउटा चाहिँ अब कसैले बारीहरू बाँझो नराखिकन तपाईँ यो सबैले चाहिँ अब तपाईँ कुमारीको जाँगर लाएर चाहिँ गर्नुभयो भने अरू अरू जिल्ला अथवा अरू तपाईँ गाउँपालिकाहरूले पनि तपाईँको चाहिँ यो चाहिँ अब बेसारहरू सबैले रोपेर यहाँ चाहिँ अन्तर्राष्ट्रियसम्म चाहिँ यसलाई चाहिँ अब यो मेसिनलाई खाली नगरिकन तपाईँको चाहिँ यो चाहिँ धरान मात्रै होइन, सबै ठाउँमा बेसार हुने ठाउँ जतिको चाहिँ जति छ, जति जिल्लामा हुन्छ यो बेसारहरू यहाँ ल्याएर कलेक्सन गरेर यहाँ बेचेर पनि तपाईँको देश अन्तर्राष्ट्रियसम्म पुर्याउनुपर्छ जस्तो चाहिँ मलाई लागेको छ।
हस्, धन्यवाद। ल
धन्यवाद।
र अत्यन्तै ऐतिहासिक कार्यक्रम हस्तान्तरण कार्यक्रम का अध्यक्षता गर्नुहुने अध्यक्षज्यू र आकर्षक व्यक्तित्व धरान उपमहानगरपालिकाका गणतान्त्रिक मेयर आदरणीय हर्कराज राईज्यू र यसै गरी डाइसमा रहनुभएका वडा अध्यक्षज्यूहरू र सङ्घीय प्रतिनिधि आदरणीय धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र अघि उद्घोषकज्यूले लामो समय लिएर धरान स्थितका विभिन्न सङ्घ संस्थाका आदरणीय प्रतिनिधि अभिभावकज्यूहरूलाई आसन ग्रहण गर्नुभएको थियो, तदनुसारका आदरणीय अतिथिज्यूहरू र यो जस्ताको तस्तै ताततातै गणतन्त्रको युग अनुसारको यात्रा क्रममा अत्यन्तै फर्स्ट लाइनमा पहिलो अग्रपङ्क्तिमा रहनुभएका आदरणीय पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यू र भवन निर्माण समितिका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू र मायालु बेसार उद्योगका व्यवस्थापन टिम सबै श्रमदाता आदरणीय महानुभावज्यूहरू सम्पूर्णलाई म वडा अध्यक्ष धरान 15को तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन गरेँ। सर्वप्रथम यो धरान उपमहानगरपालिकाको ऐतिहासिक कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। सफल लागि मेयर साहबले उद्घाटन गरिसक्नु भएको छ र यसलाई जन्मिनु ठुलो कुरो होइन भन्छौँ, तर जन्मिहालिन्छ, कुनै कुराको आवश्यकता खोजिन्छ। जन्मिसकेपछि त्यसलाई व्यवस्थापन गर्न धेरै कठिन पर्छ। हामी यति हर्ष उल्लासका साथ यति जिरोदेखि आजको दिनसम्म धेरै तिता मिठा ओह्राली उकाली पार गर्दै बेसार उद्योगको निमित्त योजना तयार गरेर नीति कार्यक्रम, स्थानीय सरकारले नीति कार्यक्रम तयार गरेर संस्थागत गर्ने क्रममा अगाडि बढ्दै जाँदा आज ऐतिहासिक दिन 2082 साल असार 27 गते यो हामी धरानीको निमित्त मन मस्तिष्कमा मेमोरीमा डायरीमा नोट गर्नुपर्छ। कसैले दिमागमा लाउँछ दिमागमा, होइन डायरीमा नोट गर्नुपर्छ। यो मानेमा किन यति ऐतिहासिक भन्यो भने म 2074 सालदेखिको जनप्रतिनिधि, हामी अरू पनि छौँ यहाँ वडा अध्यक्ष। प्रष्टै भन्नुपर्छ, धरानमा 3 जना निर्वाचित मेयर प्राप्त गरिरहेको छ धरानमा हामीले, जसमध्ये अहिले आजको प्रमुख आकर्षक व्यक्तित्व 79मा सँगै चुनावमा हामी जनताले मत दिएर हाम्रो अभिभावकको रूपमा नेतृत्व गर्ने नगर प्रमुखज्यू हुनुहुन्छ। मलाई दुःख लाग्छ कि हामी 74मा निर्वाचनमा निर्वाचित भएर धरान उपमहानगरपालिका सञ्चालनमा रहँदाखेरि प्रयत्न विशाल गरिया हो। पहिलो नगर प्रमुख स्वर्गीय तारा सुब्बाले भगिनी सम्बन्ध कायम गरेर रहँदाखेरि इलाम, बुटोल लगायत पोखरा र पछि सिक्किम यी ठाउँहरूलाई यी पालिकाहरूसँग समन्वय गर्ने क्रममा मित्री भगिनी सम्बन्ध कायम गरिरहँदाखेरि त्यहाँका इलामको या धरानमा धरानले मेला, धरानमा चाहिँ नि एउटा उद्यमी मेला उत्पादन के अरे सञ्चालन गर्दाखेरि धरानको कति पैसा लगेर गयो गयो। तारा सुब्बाले के भन्नुहुन्थ्यो भने धरानमा आउँदाखेरि आउने पाहुनालाई के दिने हो, केही पनि छैन, के दिनुपर्ने, खै के बनाऊ, माथि पिण्डेश्वरी मन्दिरमा कुरौनी उत्पादन गरेर कुरौनी पोको पारेर बेच्नुपर्छ कि क्या हो भनेर सल्लाह गर्नु। किनभने म त्यतिखेर पनि कार्यवाहक मेयर निकै मलाई पत्याएको नगर प्रमुखको नजिकको मान्छे भन्दा मलाई थाहा छ। अनि गरौँ न त भनेर भन्दा कसरी गर्ने, कुहिन्छ होला त्यो कुरौनी, है लाँदाखेरि मिठो हुन्छ धरानको कुरौनी भन्ने खालको कुरा हो, खोजको विषय हो त्यो। त्यस पछाडि उहाँ एक वर्षमा हामीलाई छोडेर जानुभयो। उपमेयर कार्यवाहक मेयर भएर सञ्चालन गर्दाखेरि उहाँले पनि त्यसरी खोजिरहनुहुन्थ्यो। जब उहाँको पालामा इलामका चाहिँ नि उत्पादन गरेको चिज धरानमा मेला सञ्चालन गर्दाखेरि इलामले के लिएर आयो भन्दाखेरि इलाममा पाइरहने त्यो ललिपप भन्ने कुराहरू त्यहाँका गाईबाट दुधबाट उत्पादन गरेको चिजहरू ल्याएर आउँदा, शङ्खसभाको राडीहरू लिएर आउँदा धरानको अत्यन्तै धेरै पैसा लिएर गएको छ। धरानको के छ भन्दा केही पनि छैन, त्यत्तिकै कथामा सकियो। त्यो पछाडि 76मा निर्वाचन, पूर्ण निर्वाचन भयो, उपनिर्वाचन। उपनिर्वाचनमा नगर प्रमुख आदरणीय पूर्व नगर प्रमुख तिलक राईजी आउनुभयो। उहाँको पालामा धरानले एउटा के बनायो भन्दा धरानमा कालो बङ्गुरको मासु र 3 पाने रक्सी भनेर नीति कार्यक्रम लगाएर हामीले धरानमा त्यो प्राप्त गर्नुपर्छ, त्यो बाहिरबाट आउने पाहुनाले हामीले प्याकिङ गरेर दिनुपर्छ भनेर नीति तयार गरेर त्यो उत्पादन भयो। नगरेको होइन, नीति नबनाएको होइन, यो मैले तपाईँको क्रमागत कुराहरू गरेँ। अब अहिले 2079मा पुनः निर्वाचन भयो। निर्वाचन हुँदा धरानको नेतृत्व सम्हाल्न धरानी जनताले तन मन वचनका साथ अग्रपन्थीबाट आजको प्रमुख अतिथि धरानको बागडोर सम्हाल्नुहुने युवा खड्गराज राईलाई जिम्मा दिँदाखेरि उहाँले आएको हरेकले वडा अध्यक्ष, वडा सदस्य, कार्यपालिका सदस्यहरूले, निर्वाचनमा होमिएका निर्वाचित जनप्रतिनिधिहरूले, उपमेयर, मेयर, नगर प्रमुखहरूले, गाविस अध्यक्षहरूले नीति कार्यक्रम लिएर आउनुपर्छ कि भिजन, मिसन भिजन बेगर काम लाग्दैन। त्यसमा उहाँले अघि यहाँ स्वागत मन्तव्यमा समीरजीले भन्नुभयो कि धरानमा उद्योग खोल्ने, बोलेपछि पोल्यो। उहाँले गर्ने कि नगर्ने भन्दा कार्यपालिका बैठकमा बेसार उद्योग उत्पादन गर्नको निम्ति उद्योग खोल्नुपर्छ भनेर ल्याउनु भयो, हामीले पास गर्यौँ। त्यो कहिले हुन्छ भन्दाखेरि 79, 80, 80, 81, 81, 82मा आज पास गरेर 82 सालमा आज उद्घाटन हुँदैछ। त्यसो हुँदा अब धरानमा आएका पाहुनाहरूले यहाँबाट लिएर मात्रै जाने होइन, धरान हिजो जे थियो जे थियो चल्दै थियो, अबको युग अनुसारको यात्रामा धरानका नगर प्रमुख लगायतका धरानका 20 जना वडा अध्यक्ष लगायत उपमेयर कार्यपालिका सदस्य 30 जनाको टिम र वडा सदस्यहरू नगरसभा सदस्यसहित 105 जनाको टिमले धरानलाई अब सिक्दै जन्मिन्छ, बिस्तारै हिँड्छ, पल्टिन्छ, लड्छ, ठोकिन्छ, यताउता हुन्छ, घाउ हुन्छ, मलमपट्टि हुँदै निको हुँदै गएर अनि हुर्किन्छ। हुर्किनको निमित्त कति वर्ष लाग्छ भन्दा 5 वर्ष। राज्यले शिक्षा मन्त्रालयले बनाएको नीति 5 वर्ष पछाडि मात्रै सामुदायिक विद्यालयमा नानी जान पाइन्छ, बाँकी बाल विकास केन्द्र र मन्टेसरीमा लगाएर उसलाई पढाउने होइन, स्कुलमा जाने बानी गराउने। 5 वर्षमा आज चौथो वर्षको यात्रा क्रममा धरानमा गर्दा हुँदो रहेछ। आज नगर प्रमुखज्यूले नेतृत्व गर्नुभएको हामीले हुन्छ भनिसकेपछि नीति कार्यक्रममा पास भएर जाँदाखेरि आज भएर छाड्यो नि त। आज बेसार प्याकिङमा हिजो फेसबुकमा देखिन्थ्यो, मोबाइलमा, तर आज आँखाले देख्यो। सुशासनको सिद्धान्तहरू आज भेटेर हामी किनेर लान्छौँ र घरमा बनाउँछौँ। यो पहिलो तारा सुब्बाको याद आउँछ। मलाई बोल्ने मौका दिनुभयो आज नगर प्रमुखज्यू आयोजक टिमले, खुसी लाग्यो। किनभने कथन जोडिन्छ, कथा जोडिन्छ। कथा टुप्पामा हुँदैन, तर फेरि कथा पढ्नुपर्छ। त्यो कथा पढ्ने क्रममा मैले भनेको कुरा तपाईँहरूलाई फरक परेछ भने धरान उपमहानगरपालिकाको नीति कार्यक्रम 74-75देखि बनाएको नीतिहरू र हामीले पास गरेको 81-82को नीति हेर्नुहोस्। त्यसो हुँदा कतै हुँदैन कि क्या हो उद्घाटन, कतै बेसार हुँदैन कि क्या हो, कतै माया धराने साबुन पाइँदैन कि क्या हो, कतै खदाहरू पाइँदैन कि। अब क्रमगत छ, हुर्किँदैछ। सानो थियो, ठोक्यो, यता गऱ्यो उता गऱ्यो, गेजङ गुजङ हुँदै हुँदै आएपछि आज ढ्याक्कै 4 वर्षमा मुठी परेर 4 तयार भयो। अब 5सँग ठ्याक्कै पुग्दाखेरि आज के भयो, जुरुक्कै एक साथका साथ बेसार उत्पादन भयो, भवन हस्तान्तरण भयो मेयर साहबलाई। त्यसो हुँदा अब जन्मियो, आज उद्घाटन गरियो, हामी हर्ष लिएको छौँ, संसारले हेर्छ। नगर प्रमुखज्यू, हामी टिमलाई धन्यवाद। पहिलो त नेतृत्व नगर प्रमुखज्यू हुनुहुन्छ, हाम्रो अभिभावक, टिम सबैलाई हामी धन्यवाद पुऱ्याउँछौँ। तर भन्छ नि, तर भनेपछि हामी जतिको हौसलाका साथ आज यहाँ आएका छौँ, यसलाई त्यत्तिकै माया गरेर लानुपर्छ र धरानमा उत्पादन गरेको यो मायालु धराने बेसार फेरि बन्द हुनु हुँदैन। जस्तै 20 नम्बर वार्डमा एउटा कथा छ, हाडे साबुन बनिएको थियो, हाडे साबुन बिचका आदरणीय पूर्व जनप्रतिनिधि यहाँ हुनुहुन्थ्यो, त्यो हाडे साबुन बनिएको धरानमा पहिलो हाडे साबुन हो। त्यो हाडे साबुन किन चलेन? हर्ष उल्लास जस्तो हाडे साबुन थियो कालो खालको, त्यो साबुन बजार व्यवस्थापन हुन सकेन। तर त्यो युग एकात्मक कालको युग थियो। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग, उज्यालो युगमा सबैले यो वा त्यो विभेद नगरिकन यो बेसार हामी किन्छौँ, यो बेसार बाहिरबाट आउनलाई अनिवार्य दिन्छौँ, बिना पैसा दिँदैनौँ, उहाँले पैसा लिन्छौँ र धरानको आइडेन्टिफिकेसन प्रचार गर्ने काम गर्छौँ। यो जानिनुपर्छ। किनभने हामी दुःख लागेको छ। भानु चोकमा, छाता चोकमा मेला लागिरहँदाखेरि इलामको ललिपप, शङ्खसभाको चाहिँ बुनेको राडीहरू लिएर धरानको पैसा कराक्कुरुक बोक पाएर झोलामा टन्नै लिएर गएको हामीले याद छ। अब धरानमा आएका पाहुनाहरूले इटरी बरा धनकुटा साँगुडी गढी र केराबारीका मेयर पनि आउनुपर्छ धरानको बेसार खानलाई। यो बेसार ओखती हो, फेरि यो बेसारमा कुनै शङ्का छैन। बेसारमा अर्ग्यानिक युग छ, अर्ग्यानिक एरिया छ, टक्क वरिपरि जङ्गल छ, यहाँ कुनै ढाडढुट छैन। यो रुखपातको श्वास प्रश्वास यसको अर्ग्यानिकपनले गर्दा बेसार राम्रो छ, त्यो प्रचार हुन्छ। र यो बेसार खाँदाखेरि अन्य छिमेकी पालिका र अन्य पालिकाको प्रमुखहरू, वडाध्यक्षहरू, जनप्रतिनिधि बिरामी मुक्त हुन्छ। यो चाहिँ प्रचार गर्नुपर्छ। यसरी जानु पऱ्यो कि किन हामी धरान ढाड्दैन, धरान ढाड्दैन, जे बोल्यो त्यो गरेको छ नि त। आज नगर प्रमुखज्यूले हामी टिममा आएको 79का निर्वाचनमा कुन कुन दलका आएको छन्, कुन कुन कहाँबाट आएको छन्, कुन पार्टीबाट आएको छन्, जहाँबाट आए पनि एउटा दुलोबाट आएर धरान उपमहानगरपालिकामा एउटा गाँठो छ। हेर्ने दृष्टिकोण सदाको सकारात्मक हुनु पर्यो। राति सपनामा के के देखिन्छ त्यता फर्केर हेऱ्यो भने सबै दिनभरि बिग्रिन्छ। तर सपना खराब देखे पनि जोरको उठेपछि सकारात्मक सोच चिन्तन गरेर खराब सपना राम्रो सपना टोइलेटमा सम्झेर फ्याँकेपछि सक्यो। त्यो बानी बसाल्यो भने धरानमा के हुन्छ भने साँच्चै नै धरान धरानै छ, धरानमा अर्ग्यानिक चिज पाइन्छ। अब उत्पादन सुरु भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग अनुसारको यात्रामा धरानमा केही पाइन्न, लुट्नु पाइन्छ। खै कालो बङ्गुरको चाहिँ नि प्याकिङ मासु, खै तिन पानी रक्सी भनेर खोज्छन् कतै कतै, तर त्यो प्याकिङ हुन सकेन नि। धरान महानगरपालिकाले नीति निर्णय, नीतिगत निर्णय गरेर नीति कार्यक्रम लेखेर तयार गरेको आज कहाँ छ कहाँ छ विस्तारित है।
थाहा पाइन्छ, बिस्तारै पाइन्छ होला। पाइन्छ कहाँ त भन्दा कालो बङ्गुरको एरिया धरानै हो, तिनपाने धरानमै पाइन्छ। तर प्याकिङ चाहिँ पाइएन होला। सो कहाँ कहाँ छ कुनै मैले बिर्सेँ, म खाँदिनँ। तर बेसार चाहिँ देखियो नि त अहिले। त्यस कारणले बेसार धरान महानगरपालिका उत्पादन गरेको चिज आज विधिवत उद्घाटन भएको छ, भवन छ। दानवीर मनका धनी जग्गा धनीले दाताले जग्गा पनि दिनुभएको छ। यस्तै यस्तै गरेर यो एरियालाई चाहिँ त्यो ठाउँमा पुगाउनको निमित्त आदरणीय नगर प्रमुख डाइनामिक हुनुहुन्छ, हामी टिमले साथ दिन्छौँ। यसलाई सकारात्मक ढङ्गले हेरिदिनु हुन म सबै आदरणीय महानुभावज्यू, पत्रकार, देश विदेशबाट रहनुभएका नेपाली दाजुभाइहरूलाई सकारात्मक ढङ्गले सुझाव दिनुहोला, सकारात्मक ढङ्गले हेरिदिनु होला भन्ने कुरा राख्दै मलाई यो अवसर दिनुभयो। मलाई कहिले त्यहाँ 20 नम्बरमा बेसार किन्नु पाइन्छ, फोटो त यसो मेम यो फेसबुकमा हेरिरहेको थिएँ, आज किनेर लाँदैछु। मलाई घरबाट के भने बेसार ल्याउनु है, बेसार ल्याउनु, म पानी परे पनि बेसार लिएर जाँदैछु। सबैले बेसार लानु पऱ्यो, पकाउनु पऱ्यो, आत्मनिर्भर हो, परनिर्भर होइन। अहिले हामी आत्मनिर्भर बन्नु पऱ्यो। त्यसो हुँदा जति आएका छौँ, नआएकोले पनि हेरेर सुनेर यो धरानको आइडेन्टिटी हो, धरानमा चाहिने चिज उत्पादन भएको छ। अब खोजी खोजी किन्नुपर्छ, हामीले इटलीलाई दिनुपर्छ, त्यहाँ दिनुपर्छ।
2082 असार 27 गतेमा उपस्थित हुनुभएका प्रमुख अतिथि तथा श्रम संस्कृतिका पिता मेयर हर्क साम्पाङज्यू, त्यस्तै गरेर धरान उपमहानगरपालिकाका प्रमुख उपप्रमुख आइन्द्र विक्रम बेगाज्यू, साथै हाम्रा धरान उपमहानगरपालिकाका 20वटा वडाबाट प्रतिनिधि गरेर आउनुभएका हाम्रा वडा अध्यक्षज्यूहरू, त्यस्तै गरेर सम्पूर्ण सङ्घ संस्था, मैले एकमुष्टमा भने सङ्घ संस्था तथा हाम्रा सरकारी सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र प्रतिनिधिज्यूहरूलाई माया धराने बेसार उद्योग गणतन्त्रको पहिलो उद्योगमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस् यो हाम्रो स्वागतम। र मैले सानो भाषणभन्दा पनि एउटा सानो आँकडा बताएर म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँ मैले 2022 सालको एउटा सानो रिपोर्ट म तपाईँहरूलाई देखाउन चाहन्छु। हाम्रो देशमा यति धेरै बेसार उत्पादन हुन्छ भन्ने कुराहरू त सुनेका छौँ, तथापि यो 2022 सालको मैले एउटा तथ्याङ्कलाई हेर्दाखेरि पनि नेपालमा 2255.6 टन चाहिँ बेसार आयात गरिँदो रहेछ नेपालमा। भने नेपालले चाहिँ कति निर्यात गर्दो रहेछ त भन्दाखेरि चाहिँ नेपालतर्फबाट चाहिँ 4.75 टन मात्रै। भनेपछि नेपाल यति धेरै कृषिको प्रधान देश भए तापनि आज यति धेरै आयात गरिनु भनेको चाहिँ हाम्रो एउटा यो केही न केही छ भन्ने कुरा नै यहाँ घटी कमी कमजोरी छ भन्ने नै हो। त्यस कारणले गर्दाखेरि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू जब निर्वाचित हुनुभयो तत्पश्चात मलाई एउटा कुराको याद आउँछ, उहाँले जब चुनाव ताका उहाँले भन्नुहुन्थ्यो भोट माग्दै जाँदाखेरि म उद्योगहरू खोल्छु, युवाहरूलाई रोजगार गर्छु भन्नुहुन्थ्यो। म त्यतिखेर पत्याउँदिनँ थिएँ, एउटा मेयर भएर कसरी गर्नुहुन्छ त्यत्रो त्यत्रो लाग्थ्यो। तर आज त्यो कुरा देख्दाखेरि मलाई आज अचम्मै लागेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो नगर प्रमुख मेयर साहबलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। र अर्को कुरो चाहिँ के पनि भन्न चाहन्छु भने हामीले जब जब यो श्रमको अभियानहरू सञ्चालन गऱ्यौँ, आज सबै यहाँ श्रमदाताहरू आउनुभएको छ। विशेष म श्रमदाताज्यूहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, किनभने श्रमदान गर्दै जाँदा सबैभन्दा बेसी श्रमदानमा यहाँ तालु पिल्छेको, यहाँ तातो भएको यहीँनिर होला, यो पल्लोपट्टि लाग्दा हो किन भन्नुहोस् त, सबैजनाले त्यही भन्नुहुन्छ। अनि दोस्रो चाहिँ हामीले त्यो ठकुरी पुलमा त्यो ग्याबिन जाली लाउँदा भनिन्छ। त्यस कारणले एउटा ऐतिहासिक हाम्रो यो तपाईँको चाहिँ नि उद्योग हो र हामीले यति धेरै सबैजनाले मेहनत पसिना बगाएर यो उद्योग खोलेका छौँ र यो सबैजनाको साझा उद्योग, यो सबै कुराहरूको बारेमा त तपाईँहरूलाई आउने दिनमा सबै जानकारी हुने नै छ। त्यस कारणले गर्दाखेरि म सञ्चालन समितिको एउटा सदस्यको हैसियतले तपाईँहरू जतिजना मिडियाकर्मीहरू संसारभरिबाट हामीलाई हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर सबै कुराहरू सबैजनालाई हार्दिक म स्वागत गर्दै यो मेरो स्वागतमा भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय देश, जय मातृभूमि।
गेटमा रहेकोले गर्दाखेरि त्यो उद्घाटन गरी रामप्रसादज्यूलाई, मेयर साहबलाई चाहिँ नि चाबी हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
उताबाट चाहिँ त्यो हुन्छ नि, कहाँ उल्टोबाट यसरी ओह्रालो कहाँ पर्छ, उताबाट चाहिँ पर्छ नि।